बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आज हामी एउटा यस्तो विषयमा कुरा गर्नेछौँ जुन हाम्रो आत्मिक जीवनसँग गहिरो रूपमा जोडिएको छ। संगतिमा विश्वासीहरूलाई किन अल्छी लाग्छ? हामी सबैलाई थाहा छ कि विश्वासी जीवनको निम्ति संगति कति महत्त्वपूर्ण छ। बाइबलमा तपाईले हेर्नुभयो भनेदेखि हिब्रू 10:24 अनि 25 मा पनि प्रष्ट रूपमा बताइएको छ कि एउटाले अर्कालाई प्रेम गर्नलाई, असल काममा प्रेरित गर्नलाई र संगतिमा भेला हुनलाई नछोड भनिकन त्यस खण्डमा हामी लेखेको थाहा पाउँदछौँ। जसरी कतिपयको बानी छ कि एउटाले अर्कालाई प्रोत्साहन देऊ, तर हामीहरूमध्ये धेरैलाई कहिलेकाहीँ संगतिमा जान अल्छी लाग्छ अनि त्यस्ता मानिसहरू चाहिँ प्रभुको वचन सुन्नलाई अल्छी मान्छन्। अनि यो चाहिँ किन हुँदै गरेको छ भन्ने कुरालाई जान्नु महत्त्वपूर्ण छ। चर्चमा प्रार्थना सभामा सहभागी हुनु, बाइबल अध्ययन गर्नु, सामूहिक रूपमा भेला हुनु र एकअर्काले एउटाले अर्कालाई उत्साह दिनु चाहिँ एउटा विश्वासी जीवनको निम्ति सबैभन्दा महत्त्वपूर्ण कुरा हो। विश्वासीहरूसँग समय बिताउनलाई हामीलाई किन गाह्रो हुन्छ? यो प्रश्नको जवाफ खोज्न हामीले आज हाम्रो जीवन, हाम्रो प्राथमिकता र हाम्रो आत्मिक अवस्थालाई गहिराईसम्म हेर्नुपर्ने हुन्छ। आज हामी यो विषयमा विभिन्न कोणहरूबाट विचार गर्नेछौँ र यसको समाधान पनि खोज्ने प्रयास गर्नेछौँ। संगतिमा अल्छी लाग्नुको पहिलो कारण चाहिँ प्राथमिकताको कमी भएको कारणले हो भन्ने बुझ्न सकिन्छ। सबैभन्दा पहिलो कारण भनेको हाम्रो जीवनमा प्राथमिकताको कमी हो। हाम्रो दैनिक जीवनमा धेरै कुराहरूले हाम्रो ध्यान खिच्दछ। कामको कारण, परिवारको कारण, मनोरञ्जनको कारण, सामाजिक सञ्जालको कारण अथवा अन्य विभिन्न प्रकारका जिम्मेवारीहरूको कारण। यी सबै कुराहरूले हामीलाई यति व्यस्त बनाउँछ कि हामी परमेश्वरको संगतिलाई पछाडि पार्छौँ। बाइबलले भन्छ, मत्ती 6:33 येशूले भन्नुभएको छ, पहिला परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर अनि सबै कुरा तिमीहरूको निम्ति थपिन्छ। तर हामी प्राय यो कुरा बिर्सन्छौँ। हामी संसारिक कुराहरूलाई पहिलो प्राथमिकता दिन्छौँ र परमेश्वरको संगतिलाई र पाएका अवसरहरूलाई मात्रै हामी गुमाउने काम गर्छौँ र संसारका कुराहरूतिर हामी लागि पठाउँछौँ। उदाहरणको लागि हामीले हाम्रो दैनिकी तालिकाहरूलाई हेर्ने हो भनेदेखि हामीले कति समय सामाजिक सञ्जालमा बिताउँछौँ, कति समय टेलिभिजन हेर्नमा खर्च गर्छौँ र कति समय परमेश्वरको संगतिमा बिताउँछौँ। यदि हामीले आफ्नो समयको हिसाब गर्छौँ भने हामीले देख्नेछौँ कि हाम्रो प्राथमिकता कहाँ छ। जब हाम्रो प्राथमिकता परमेश्वरको संगतिमा हुँदैन, जब हामी संगतिमा जानु अल्छी लाग्छ अथवा परमेश्वरको उपस्थितिमा जानु आलस्यता आउनु चाहिँ त्यो स्वाभाविकै कुरा हो। हाम्रो मनले भन्छ आज त थाकेको छु, भोलि जाउँला, वा यो सभा यति महत्त्वपूर्ण छैन, मैले चिनेको मान्छे छैन, मलाई मनपर्ने मान्छे छैन, मलाई वास्ता गर्ने मान्छे छैन, अर्को हप्ता जाउँला। यस्ता बहानाहरूले हामीलाई संगतिबाट टाढा लगिरहेको हामी देख्न पाउँदछौँ। भने चाहिँ दोस्रो कुरा चाहिँ आत्मिकी थकान अथवा प्रेरणाको कमीको कारणले गर्दाखेरि पनि हामी संगतिमा हामीलाई आलस्य लाग्न सक्छ। हामीले याद गर्नुपर्ने महत्त्वपूर्ण कुरा, विश्वासी जीवनमा सधैँ सजिलो हुँदैन। हामीले जीवनमा विभिन्न प्रकारका चुनौतीहरूको सामना गर्नुपर्छ। कतिपल्ट आर्थिक समस्याहरू हुन्छ, कतिपल्ट पारिवारिक तनावहरू हुन्छ, कतिपल्ट स्वास्थ्य समस्या हुन्छ, अनेकौं कठिनाइहरू हुन्छन्। यी कुराहरूले हामीलाई आत्मिक रूपमा थकित बनाउँछ। जब हामी आत्मिक रूपमा थकित हुन्छौँ नि, हामीलाई परमेश्वरको संगतिमा जानु मन लाग्दैन। हामीलाई लाग्छ कि संगतिमा गएर हाम्रो समस्याको समाधान हुने होइन, संगतिमा बस्दैमा मेरो जीवन आएको समस्याबाट म पार पाउने होइन। यस्तै कुराले हामीलाई समस्या बनाइदिन्छ। यसको एउटा उदाहरण हामीले हेर्न सक्छौँ, एलियाको जीवनमा देख्न सक्छौँ। पहिलो राजा 19 जब एलियाले रानी इजबेलबाट धम्की पाए, उनी यति थकित र निराश भए कि उनले परमेश्वरसँग भने, मलाई अब बाँच्न मन छैन, मलाई मर्न दिनुहोस्। एलिया एक शक्तिशाली अगमवक्ता थिए, तर उनको आत्मिकी थकानले उनलाई यस्तो अवस्थामा पुर्यायो कि हामी पनि कहिलेकाहीँ यस्तै अवस्थाबाट गुज्रन्छौँ। हामीलाई लाग्छ कि हामीले प्रार्थना गऱ्यौँ, हामीले सङ्गति गयौँ, तर हाम्रो जीवनमा कुनै परिवर्तनै आएन। यस्तो अवस्थामा हामीलाई सङ्गतिमा जान अल्छी लाग्न सक्छ। तर म यहाँ भन्न चाहन्छु कि यस्तो समयमा हामीले हार मान्नु हुँदैन। भजन सङ्ग्रह 42 अध्याय जसको 5 पदमा गएर तपाईँले हेर्नुभयो भने यसरी लेखेको छ, हे मेरो प्राण त किन निराश हुन्छस्, परमेश्वरमा भरोसा राख, किनकि म फेरि उहाँको प्रशंसा गर्नेछु। हामीले हाम्रो आत्मिकी थकानलाई परमेश्वर समक्ष राख्नुपर्छ र उहाँबाट नयाँ शक्ति प्राप्त गर्नुपर्छ। जसरी भजन लेखकले बोल्नुभएको छ, हे मेरो प्राण त थाक्नु हुँदैन, हे मेरो प्राण त निराश हुनु हुँदैन, हे मेरो प्राण तैँले आफ्नो परमेश्वरमाथि भरोसा गर्नुपर्छ। यसरी जब तपाईँ आफ्नो जीवनमा परमेश्वरलाई स्थान दिनुपर्ने हुन्छ, तर आत्मिकी थकानको कारण हामी दिन सक्दैनौँ। अनि तेस्रो कुरा चाहिँ हामीले याद हेर्छौँ भनेदेखि चाहिँ सांसारिक प्रभावितता र आत्मिक लडाईँको कारणले पनि हामीलाई यो संसारमा छौँ र यो संसारले हामीलाई आफूतिर तान्छ। पहिलो यूहन्नाको पुस्तक 2 अध्याय जसको 15 र 16 भनिएको छ, संसारलाई वा संसारमा भएका कुरालाई प्रेम नगर। यदि कसैले संसारलाई प्रेम गर्छ भने पिताको प्रेम त्यसमा हुँदैन। हामी प्राय सांसारिक कुराहरूमा यति मग्न हुन्छौँ कि हामीलाई परमेश्वरको सङ्गति बोरिङ लाग्छ, झिझो लाग्छ अनि यो चाहिँ हामीलाई अल्छी लाग्दो लाग्न थाल्छ। हामीले सोच्छौँ कि चर्चमा गएर प्रार्थना गर्नुभन्दा साथीभाइहरूसँग घुम्न जानु, फिल्म हेर्न जानु एकदमै रमाइलो कुरा हो भन्ने कुरा उनीहरूले सोच्न थाल्छन्। यसका साथै हामीले आध्यात्मिक लडाईँको पनि सामना गर्नुपर्छ। एफिसीको पुस्तक 6 अध्याय जसको 12 पदमा तपाईँले गएर हेर्नुभयो भने त्यहाँ यसरी लेखेको हामी पाउँछौँ, हाम्रो लडाईँ मासु र रगतको विरुद्धमा होइन, तर शक्तिहरूको विरुद्धमा, अन्धकारका शासकहरूका विरुद्धमा, स्वर्गीय स्थानमा भएका दुष्टाइका आत्मिक सेनाहरूको विरुद्धमा छ। शैतान हामीलाई परमेश्वरको सङ्गतिबाट टाढा राख्न चाहन्छ, किनभने हामी परमेश्वरसँग सङ्गति गर्न गयौँ, सङ्गतिमा हामी आलस्यता भएनौँ, एकदम रमाहट र उत्साहित भयौँ भने शैतानले तपाईँ र मेरो जीवनमा काम गर्न पाउँदैन, हाम्रो परिवारमा, हाम्रो मण्डलीमा काम गर्न पाउँदैन। अनि उसको काम त हामीलाई नकारात्मक विचार नै हाल्नु हो नि। सङ्गतिमा गएर के फाइदा हुन्छ? त्यहाँ त धेरै सधैँ एउटै कुरा त हुन्छ, वा मलाई कसैले वास्ता पनि गर्दैन, मेरो बारेमा कसैले सोध्दैन पनि, मैले भनेका कुरा कसैले सुन्दैन पनि भन्ने कुराहरू आएर पनि हामीलाई सङ्गतिमा बोरिङ लाग्ने हुँदछ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन म तपाईँलाई उत्साहित तुल्याउन चाहन्छु कि तपाईँले आफ्नो परमेश्वरलाई स्थान दिँदै हुनुहुन्छ। हामी अर्को चौथो कारणलाई तपाईँले हेर्ने हो भनेदेखि, भन्ने हो भनेदेखि चाहिँ व्यक्तिगत सम्बन्ध अनि अपेक्षाहरूसँग जोडिएका धेरैवटा कारणले गर्दा पनि हामीलाई सङ्गति जान अल्छी लाग्न सक्छ। कहिलेकाहीँ हामी सङ्गतिमा भएका अरू विश्वासीहरूसँगको सम्बन्धमा भएको समस्याको कारणले गर्दाखेरि पनि हामीलाई आलस्य आउन सक्छ। हामीलाई लाग्छ कि हामीलाई कसैले बुझ्दैन वा हामीलाई कसैले स्वीकार गर्दैन। हामीले सङ्गतिमा कुनै न कुनै कुरा ठेस लगाउने अनुभव गर्छौँ। कसैले हामीलाई गलत बोले, कसैले हामीलाई बेवास्ता गर्यो वा हामीलाई कुनै जिम्मेवारी नै दिँदैनन्। यस्ता कुराहरूले पनि हामीलाई सङ्गतिबाट टाढा बनाउँदै गरेको हुन्छ। तर मेरो प्रिय मित्र, तपाईँ मण्डली जानु अथवा परमेश्वरको आराधना गर्नु के तपाईँ कुनै जिम्मेवारीको लागि हो र, कसैले वास्ता गर्छ भनेर लागि हो र? हेर्नुहोस् त, तपाईँले कसैको लागि वास्ता गर्नुहुन्छ कि हुँदैन? हामी अरूले सोच्नुभन्दा पनि के तपाईँले कहिले कसैको वास्ता गर्नुभएको छ? हामीले धेरै यस्ता कुरालाई याद गर्नुपर्ने हुन्छ। हामीले जब यसरी जिउन थाल्छौँ, यसले तपाईँ मेरो जीवनमा काम गर्छ। तर शैतान हामीलाई गलततिर लान्छ। उदाहरणको लागि यदि हामीले चर्चमा कसैसँग गलत अफा भयो भने हामी सोच्छौँ म अब त्यहाँ जाँदिनँ, किनकि त्यहाँ मलाई कसैले पनि सम्मान गर्दैनन्, त्यहाँ मेरो कसैले पनि वास्ता गर्दैन। तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ सङ्गति भनेको हाम्रो व्यक्तिगत सम्बन्धको लागि मात्र होइन मेरो प्रिय मित्र। सङ्गति भनेको त परमेश्वरसँगको उपस्थितिको अनुभव हो, उहाँको प्रशंसा गर्ने ठाउँ हो, उहाँको महिमा गर्ने कुरा हो, उहाँलाई आराधना गर्ने कुरा हो। अनि यदि तपाईँ मण्डलीमा आफूलाई खुसी पार्न जानुहुन्छ अथवा तपाईँको आफ्नो भलोको लागि जानुहुन्छ भनेदेखि त त्यो असल भएन नि त। मत्तीको पुस्तक 18 अध्यायको 20 मा येशूले भन्नुभएको छ, जहाँ 2 कि 3 जना मेरो नाउँमा भेला हुन्छन् त्यहाँ म तिमीहरूको बीचमा हुनेछु। हामीले हाम्रो ध्यान व्यक्तिगत समस्याहरूबाट हटाएर हामीले परमेश्वरमा केन्द्रित गर्नुपर्छ। बाइबलले त हामीलाई यही नै सिकाएको छ नि मेरो प्रिय मित्र। त्यसकारण मण्डलीमा तपाईँलाई कसैले वास्ता गर्छ कि गर्दैन भन्नुभन्दा पनि के तपाईँले परमेश्वरलाई वास्ता गर्नुहुन्छ भने मण्डली जानु र मण्डलीमा बसिकन परमप्रभुको आराधना गर्नु मुख्य कुराहरू हो। अनि पाँचौँ कुरा चाहिँ हामीले याद गर्नुपर्ने कुरा चाहिँ आत्मिक अनुशासनको कमीले गर्दाखेरि पनि हामीलाई सङ्गति जान मन पर्दैन अथवा सङ्गतिमा हामीलाई अलस्यता आउँछ, अल्छीपन लाग्छ। विश्वासी जीवनमा अनुशासन अत्यन्तै महत्त्वपूर्ण छ। हामीले प्रार्थना गर्न, बाइबल पढ्न, सङ्गतिमा सहभागी हुनका लागि अनुशासनको एकदमै आवश्यकता पर्दछ। तर जब हामी आत्मिक अनुशासनहरूमा कमजोर हुन्छौँ, हामीलाई सङ्गति जान अल्छी लाग्न थाल्छ। हामी प्रायः सोच्छौँ आज मलाई मन लागेर भोलि जाउँला, तर यो भोलि कहिले पनि आउँदैन मेरो प्रिय मित्र। हिजो तपाईँले बोल्छु हेर्नुहोस् त, गएको महिनाहरूलाई तपाईँले हेर्नुहोस् त, गएको वर्षहरूलाई तपाईँले हेर्नुहोस् त, भोलि भोलि भन्दा भन्दा महिना बिते, हप्ता बिते, वर्ष बिते, आजको दिन पनि तपाईँलाई जानु मन लागिरहेको नहुन सक्छ अथवा अर्को एउटा व्यक्ति नआइरहेको हुनसक्छ। त्यसकारण पहिलो तिमोथी 4:7 पाउलले तिमोथीलाई भनेका छन्, आफूलाई भक्तिमा तालिम देऊ। भक्तिमा तालिम दिनु भनेको अनुशासनमा हिँड्नु हो मेरो प्रिय मित्र। जसरी हामीले शारीरिक व्यायाम गर्नु अनुशासन चाहिन्छ, त्यसरी नै आत्मिक जीवनमा पनि अनुशासन चाहिन्छ। यदि हामीले हरेक हप्ता सङ्गतिमा जाने बानी बसाल्छौँ भने हामीलाई अल्छी लाग्ने सम्भावनाको कमी हुन्छ अथवा हामीलाई अल्छी नै लाग्दैन। तर हामी एक हप्ता गएनौँ, दुई हप्ता गएनौँ, तीन हप्ता गएनौँ भनेदेखि हामीलाई सङ्गति जानु मन लाग्दैन, सङ्गति हामीलाई बोरिङ।
लाग्न थाल्छ। अनि संगतिले तपाईँको जीवनमा कुनै फाइदा नगरे जस्तै तपाईँलाई लाग्छ। अनि तपाईँलाई लाग्दै गरेको चाहिँ यो परमप्रभुबाट होइन, यो तपाईँ आफैबाट पनि होइन, यो चाहिँ शैतानको काम हो। किनभने शैतानले चाहिँ संगति कहिले पनि फाइदाको देखाउँदैन। संगति चाहिँ घाटाको, संगति चाहिँ आलस्य लाग्दो, संगति चाहिँ अल्छी लाग्दो, संगति चाहिँ बोरिङ टाइपको हुन्छ भनेर उसले बुझाउन खोज्छ। अब हामीले के गर्ने त भन्दा अब हामीले संगतिमा अल्छी लाग्नुका कारणहरूका बारेमा केही कुरालाई विचार गरौँ र यी प्रश्नहरू छन्, हामीले यस समस्यालाई कसरी समाधान गर्ने, यहाँ केही व्यवहारिक उपायहरू पनि म तपाईँहरूलाई बताउन चाहन्छु। तपाईँको जीवनमा हुँदै गरेको परिस्थितिहरूलाई तपाईँले कसरी मिलाउने अथवा तपाईँको आलस्यतालाई कसरी हटाउने भन्ने कुरालाई हामी थोरै कुरामा विचार गर्नेछौँ। पहिलो कुरा चाहिँ प्राथमिकता पुनर्विचार गर्नुहोस्। तपाईँको जीवनमा तपाईँले के कुरालाई प्राथमिकता दिँदै हुनुहुन्छ एकचोटि यसलाई सोच्नुहोस्, किनभने हामीले हाम्रो प्राथमिकतालाई विचार गर्नुपर्छ। परमेश्वरको सङ्गतिलाई हाम्रो जीवनको पहिलो प्राथमिकता बनाउनुपर्छ। हाम्रो दैनिक तालिकामा सङ्गतिका लागि समय छुट्याउनुपर्छ। यदि हामीले परमेश्वरलाई पहिलो प्राथमिकता दिन्छौँ भने उहाँले हाम्रा अन्य जिम्मेवारीहरूलाई पनि व्यवस्थित गर्नुहुन्छ अथवा परमेश्वरले पनि हामीलाई प्राथमिकता दिनुहुन्छ। यदि तपाईँले परमेश्वरलाई प्राथमिकता दिनु भएन, सङ्गतिलाई प्राथमिकता दिनु भएन भने परमेश्वरले पनि त तपाईँ हामीलाई प्राथमिकता दिनु हुँदैन। अनि यदि परमेश्वरले हामीलाई प्राथमिकता दिनु भएन भने के हामी सफल हुन सक्छौँ होला र? सक्दैनौँ। त्यसकारण पहिलो कुरा तपाईँको प्राथमिकतामा के छ त्यसलाई एकचोटि विचार गर्नुहोस्। दोस्रो कुरा, आत्मिकी शक्ति पुनर्जागरण गर्नुहोस्। तपाईँले आफ्नो जीवनमा आत्मामा बलियो हुनुहोस्, आत्माबाट नै तपाईँ परमेश्वरको निम्ति भनिकन आफूले आफूलाई तयार गर्नुहोस्। हामीले हाम्रो आत्मिक शक्तिलाई पुनःप्राप्तिको लागि प्रार्थना गर्नुपर्ने, बाइबल अध्ययन गर्नुपर्ने अथवा त्यसलाई जिम्मेवारीपूर्वक अनुशासकपूर्वक त्यसलाई अगाडि बढाउनको निम्ति पनि हामीले कार्य गर्नुपर्छ। यसका लागि हामीले हरेक दिन प्रार्थना गर्ने, परमेश्वरको वचनमा समय बिताउने, अनि परमेश्वरसँगको सम्बन्धमा नजिक हुने, आराधना गर्ने, प्रशंसा गर्ने कामहरूमा अगाडि बढ्नुपर्छ। बाइबलमा तपाईँले गएर हेर्नुभयो भने भजन सङ्ग्रह 23:3 भनिएको परमेश्वरले यसरी भन्नुभएको छ, उहाँले मेरो प्राणलाई ताजा पार्नुहुन्छ। जब हामी परमेश्वरको उपस्थितिमा समय बिताउँछौँ, उहाँले हामीलाई नयाँ शक्ति दिनुहुन्छ अथवा उहाँले हामीलाई चाहिँ पुनर्जागरण गर्नुहुन्छ, आत्मिक रूपमा नयाँ तुल्याउनुहुन्छ र परमेश्वरको महिमामा हामी खडा हुन सक्दछौँ। र तेस्रो कुरा चाहिँ सांसारिक प्रभावबाट हामी केही समय टाढा बस्नुपर्छ। जब तपाईँ सांसारिक प्रभावहरूबाट टाढा बस्न थाल्नुहुन्छ त्यसपछि तपाईँलाई मण्डली जानु, सङ्गति जानु अथवा प्रार्थना बाइबल अध्ययन गर्नुलाई आलस्य लाग्दैन। हामीले सांसारिक प्रभावबाट टाढा रहनुपर्छ। हामीलाई के कुराले परमेश्वरदेखि टाढा राख्दैछ त्यसलाई पहिचान गर्नुपर्छ र त्यसलाई हटाउने प्रयास पनि गर्नुपर्छ। उदाहरणको लागि यदि हामी सामाजिक सञ्जालमा धेरै समय बिताउँछौँ भने त्यसलाई कम गरौँ र त्यो समय परमेश्वरको सङ्गतिमा जाउँ र परमेश्वरलाई महिमा गर्न थालौँ। किनभने जब तपाईँ सामाजिक सञ्जालमा अड्किनुहुन्छ, सामाजिक सञ्जालको त्यो जालभित्र तपाईँ छिर्नुहुन्छ, तपाईँले परमेश्वरको आराधना गर्न बिर्सिनुहुन्छ, समय सिद्धिसकेको हुन्छ। त्यसकारण एकचोटि आफूले याद गर्नुहोस् कि तपाईँले के कुरालाई पहिलो प्राथमिकता दिनुभएको छ र के कुरामा तपाईँले के कुराले तपाईँलाई प्रभाव पारिरहेको छ, त्यो कुरा हामीले जान्नु चाहिँ महत्त्वपूर्ण कुरा हुँदछ। त्यसरी नै हामीले अर्को चौथो कुरा हामीले जान्नुपर्ने चाहिँ हामीले सम्बन्धलाई पनि सुधार गर्नुपर्दछ। जबसम्म हामी सम्बन्धलाई सुधार गर्दैनौँ, जहिले पनि म बिचरा भन्ने मात्र हुन्छ, मलाई कसैले वास्ता गर्दैन, मलाई कसैले हेर्दैन, मलाई कसैले चिन्दैन भन्ने कुराहरू मात्रै हामी गर्न थाल्छौँ। हामीले सङ्गतिमा जाँदै गर्दा अरू विश्वासीहरूसँग हाम्रो सम्बन्धलाई एकदमै सुमधुर बनाउनुपर्छ। अरू कोही बोल्छ बोल्दैनले फरक पार्दैन, तर तपाईँ बोल्नुहुन्छ कि हुँदैन त्यो चाहिँ महत्त्वपूर्ण कुराहरू हो। अरू बोलेन भने तपाईँ पनि बोल्नुहुन्न भनेदेखि तपाईँ बोलेन भने अरू पनि बोल्दैन। त्यसकारण हामीले हाम्रो सम्बन्धलाई एकदमै नजिक बनाउनुपर्छ। एक दुसरासँग जाने, बोल्ने, जयमसी गर्ने, हालखबर खोज्ने, वास्ता गर्ने, एउटाले अर्कालाई प्रेम गर्ने। जब तपाईँ त्यसो गर्न थाल्नुहुन्छ यसले तपाईँको जीवनमा एकदमै शक्तिशाली रूपमा काम गर्छ। र अब सम्बन्ध सुधार्नको लागि कतिपल्ट हामीलाई यस्तो पनि हुन्छ कि तपाईँ कति मानिससँग रिस उठिरहेको होला, बोल्नुहुन्न, केही कुरा मन पर्दैन, एकअर्कालाई क्षमा दिन थाल्ने। यसले पनि तपाईँलाई परमेश्वरको सङ्गतिमा जानको लागि आशिष बनाउ अथवा तपाईँलाई सहायता मिल्छ अनि तपाईँ उहाँहरूसँग जोडिन सक्नुहुन्छ। बाइबलमा तपाईँले एफिसी 4:32 यसरी लेखेको छ, एकअर्काप्रति दयालु बन, कोमल हृदयको बन र एउटाले अर्कालाई माफ गर, जसरी ख्रीष्टले पनि हामीलाई माफ गर्नुभएको छ। त्यसकारण मेरो प्रिय मित्र, सङ्गतिमा जाँदै गर्दाखेरि हामीलाई अल्छी लाग्नुको एउटा कारण चाहिँ हाम्रो सम्बन्ध बिग्रिएको कारण हो। त्यसकारण तपाईँले सम्बन्ध मिलाउन सुरु गर्नुहोस्। क्षमा लिने हो कि दिने हो त्यो काम तपाईँले गर्नुभयो भनेदेखि यसले पनि तपाईँलाई सङ्गति जानमा आलस्य लाग्नबाट तपाईँलाई रोक्न सक्छ भनेदेखि पाँचौँ कुरा चाहिँ आत्मिक अनुशासनको विकास सुरु गर्नुहोस्। यो चाहिँ हामीले हरेक मण्डलीमा भएको एउटा समस्या हो, एकदमै ठुलो समस्या। हामीलाई धेरैपल्ट हाम्रो पास्टर अगुवा गलत भएको लाग्छ, लिडरहरू गलत भएको लाग्छ, विश्वासीहरू गलत भएको लाग्छ। अनि यो चाहिँ के भएको त भन्दा यो आत्मिक अनुशासन नभएको। मेरो प्रिय मित्र, हामीले आत्मिक अनुशासनको विकास गर्नुपर्छ। हरेक हप्ता सङ्गति जाने, प्रार्थना गर्ने, बाइबल पढ्ने बानी बसाल्नुपर्छ। हामी मण्डली जान्छौँ भने पास्टरको लागि मण्डली जाने होइन, विश्वासीको लागि मण्डली जाने होइन, कुनै एउटा व्यक्तिको लागि मण्डली जाने होइन। मण्डली त तपाईँ परमप्रभुको लागि जाने हो। त्यसकारण तपाईँको हृदयभित्र यो कुरा हुनुपर्छ, म कसैलाई देखाउनको लागि जाने होइन, कसले मलाई वास्ता गर्छ कि गर्दैन भनेर हेर्नको लागि जाने होइन। तपाईँ मण्डली जाने भनेको परमेश्वरको आराधनाको लागि हो। परमप्रभुको आराधनामा तपाईँ जाँदै गर्दा कसैले तपाईँलाई वास्ता गर्नै पर्दैन, तर मुख्य भूमिका तपाईँले चाहिँ कसैलाई वास्ता गर्नुपर्छ। तपाईँले याद गर्नुपर्ने कुरा चाहिँ यदि तपाईँ कसैलाई वास्ता गर्नुहुन्छ भने त्यो व्यक्तिको खाँचो, त्यो व्यक्तिको समस्यामा पनि तपाईँले सुधार ल्याउन सक्नुहुन्छ, अथवा त्यो व्यक्तिलाई पनि तपाईँलाई जस्तै हुनसक्छ कि उसलाई पनि अल्छी लागिरहेको हुनसक्छ, उसलाई पनि मण्डलीमा चाहिँ आलस्यता आउन सक्छ, मण्डलीमा हाय आउन सक्छ, मण्डलीमा एकदमै प्रकारको आराधनामा नडुब्ने, वचनमा नडुब्ने हुनसक्छ। तर जब तपाईँ एउटाले अर्कालाई वास्ता गर्नुहुन्छ, यसले पनि हाम्रो जीवनमा सहायता मिल्छ र परमेश्वरको अनुग्रह मिल्छ। त्यसकारण मेरा प्रिय मित्रहरू, सङ्गतिमा अल्छी लाग्नु हाम्रो जीवनको लागि एउटा हानिकारक पाटो हो। किनभने हामी सङ्गतिमा अल्छी लाग्यो भने हामी परमेश्वरसँग जोडिँदैनौँ, अनि जब परमेश्वरसँग जोडिँदैनौँ शैतानसँग हाम्रो सम्बन्ध जोडिन पुग्छ, र जब शैतानसँग हाम्रो सम्बन्ध जोडिन्छ हामी संसारतिर लाग्छौँ, शरीरतिर लाग्छौँ र हामी एक दिन परमप्रभुदेखि टाढा हुन्छौँ। त्यसकारण सङ्गतिले हामीलाई परमेश्वरको नजिक ल्याउँछ, हामीलाई प्रोत्साहन दिन्छ, हामीलाई बलियो बनाउँछ, हामीलाई हाम्रो प्राथमिकता, आत्मिक अवस्था र अनुशासनलाई पुनर्विचार गर्नुपर्छ अनि हामी संसारको प्रभावबाट टाढा रहनुपर्छ र परमेश्वरको सङ्गतिमा हाम्रो जीवनलाई केन्द्रित गर्नुपर्छ। जब तपाईँ यसरी जिउनुहुन्छ, यसले तपाईँलाई साँच्चै नै आशिष तुल्याउँछ। म विश्वास गर्छु आज तपाईँ जुन परिस्थितिमा हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, त्यो अवस्थाबाट परमेश्वरले तपाईँलाई विजय अथवा तपाईँलाई छुटकारा पनि दिनुहुन्छ। म यो कुरामा विश्वास गर्छु। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ र परमेश्वरलाई महिमा दिनेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छौँ। आजको दिनमा हामीले सुन्दै गरेको वचन र बोल्दै गरेको वचनमा किन हामीलाई मण्डलीमा आलस्यता लाग्छ, अल्छी लाग्छ, निन्द्रा लाग्छ, किन हामीलाई चर्च जानु मन पर्दैन प्रभु? आजको दिन हामीले धेरैवटा कुरालाई सिक्ने पायौँ। एउटा महत्त्वपूर्ण कुरा, हामीमा आत्मिक अनुशासन छैन। हामी मानिसलाई हेरेर जाँदैछौँ। अनि तपाईँको वचन सुन्ने हरेक मानिसहरूको जीवनमा म यो आशिषलाई बोल्छु प्रभु, यदि उहाँहरू पनि प्रभु तपाईँलाई होइन संसारका थोकहरूलाई हेरेर जिउँदै हुनुहुन्छ भनेदेखि आजको दिन तपाईँले आफ्नो छोराछोरीको जीवनमा काम गर्नुहोस् अनि उहाँले प्रभु संसारलाई होइन, शरीरलाई होइन, तर तपाईँलाई हेर्ने अनि तपाईँलाई खुसी पार्नको निम्ति मण्डली जाने मन र इच्छा दिनुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्छु। कतिपल्ट हामी शरीरमा छौँ, दुर्बल छौँ, आफ्नै इच्छा र योजना गर्छौँ, संसारले खिचेको कारण, शरीरले खिचेको कारण प्रभु हामी तपाईँदेखि टाढा भएका छौँ। तर आजदेखि उसो हामीलाई सबै कुराबाट वृद्धि गर्नुहोस् र तपाईँको महिमामा अगाडि बढाउनुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्छु। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हामीलाई जीवन दिनुहुने र आशिष गर्नुहुने महान परमेश्वर हामीसँग हुनुहुन्छ। त्यसकारण निराश नहुनुहोस्। मण्डलीमा कसले वास्ता गर्छ र गर्दैन फरक पार्दैन, किनभने तपाईँलाई वास्ता गर्ने चाहिँ जीवित परमेश्वर हुनुहुन्छ। उहाँले तपाईँलाई सबै कुरामा सहायता गर्नुहुनेछ। यतिका समय बेथेल टिभीमा जोडिनु भयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहेँ। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। नजिकै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, आशिषमय लाग्यो, धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर गर्नुहोला। एक लाइक अनि एक कमेन्ट गर्नुहोला, जसले गर्दै गर्दा मलाई उत्साह मिल्नेछ र हेर्ने र सुन्ने दुवैलाई पनि यसले आशिष तुल्याउनेछ। हाम्रो लागि प्रार्थना गर्नुभयो, तपाईँलाई धेरै धन्यवाद। हाम्रो पाहुना घरको लागि प्रार्थना गर्दै हुनुहुन्छ, अझै धेरै प्रार्थनामा याद गरिदिनु होला। तपाईँहरूको साथ सहयोग र तपाईँले दिनुभएका सहायताहरूद्वारा परमेश्वरले आफ्नो महिमा लिनुभएको, साथै बेथेल भवन मर्मतको लागि पनि हामी प्रार्थना गर्दैछौँ। तपाईँहरूको प्रार्थनामा यसलाई याद गरिदिनु होला। बेथेलका सम्पूर्ण सेवकाईमा परमेश्वरको साथ र अनुग्रह रहेको होस् भनिकन पनि हजुरले प्रार्थनामा याद गरिदिनु होला। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको दिन परमेश्वरले तपाईँको जीवनमा काम गर्नुभएको होस् र तपाईँको आलस्यतालाई, तपाईँको दुर्बलतालाई हटाई परमेश्वरको महिमा उहाँले लिनुभएको होस्।